तपाई हेर्दै हुनुहुन्छ हिमाली स्वरहरू अनलाइन रेडियोको युट्युब च्यानल, जहाँ तपाई नेपाली समुदायका विविध सामाजिक गतिविधिहरू हेर्न सक्नुहुन्छ। हिमाली स्वरहरूका रेडियो कार्यक्रमहरू सुन्नुहोस् www.nepaliradio.com अथवा www.nepaliradio.org मा। हिमाली स्वरहरू, नेपाली मन र नेपालीपनसँग नजिक।
सोसल सर्भिसेस, सामाजिक सेवाको लागि, धार्मिक चेतनाको लागि र नैतिक चेतनाको लागि, मलाई लाग्छ यो तीनटा कुराहरूको लागि हामीले यस्तो महापुराणको वाचन, यस्तो श्रवण र त्यसबाट एउटा सामाजिक सेवा र सामाजिक कार्यका लागि योगदान गर्ने प्रेरणा, तीन कुराहरूमा उहाँले अत्यन्त ठुलो चाहिँ नेपाललाई योगदान गर्नुभएको ठुलो अहो छु। र यति भनी म सबै जुन कार्यक्रम छ त्यसको पूर्ण सफलताको कामना गर्दछु।
धन्यवाद श्री आचार्यज्यू। यस पछाडि हो विदाईको क्षण अलिकति गाह्रै हुन्छ, किनभने सँगै काम गरेको सँगैहरू छोडिन्छन्, तर विदाई एउटा अर्को स्टेप हो प्रगतिको, फेरि अर्को स्टेप अगाडि बढ्ने बाटो पनि हो। हामीले जहिले पनि सकारात्मक रूपमा लिनुपर्छ। अब अर्को कार्यक्रमको चरण छ Introduction to Mr. Thomas Mogavan. He is one of the person who is continuously helping us and giving the advice for the Nepalese society legally, and he is also the sponsor person.
जय राम। सम्माननीय भक्त सज्जन, अब सबैजना आफ्नो स्थानबाट उठौँ। अब पुष्पाञ्जली गरौँ।
श्रीवत्साङ्गमुदारकौस्तुभधरं पीताम्बरं सुन्दरं गोपीनां नयनोत्पलातिततनुं गोगोपसङ्गावृतं गोविन्दं कमलेर्मादनपरं दिव्याङ्गभूषं भजे। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्ध्यानगम्यं वन्दे।
ओम नमो भगवते वासुदेवाय। हे हरि ओम नमो भगवते वासुदेवाय। हे हरि ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय नमः। हे वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज हे भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेव हरे परमात्मा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अत्यन्त महान प्रश्न गर्नुभयो वासुदेवजी। यो भागवत धर्मको लागि सबभन्दा पहिला कुरा चाहिँ यो भागवत धर्मको सिद्धान्त प्रतिपादन गर्ने भयो। त्यसको पाइनियर भनेको भगवान ऋषभदेवका जब 9 भाइ छोरा हुनुहुन्थ्यो। कलि हरि अन्तरिक्ष प्रबुद्ध पिपलायन अभिहोत्र दुर्लभ चमत्कार भाजक जब 9 भाइ छोरा हुनुहुन्थ्यो, उहाँले ल्याएको भागवत धर्म, यसको मुख्य सिद्धान्त दुर्लभो मानुष्य देहो देहिनां क्षणभङ्गुरं तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शनम। भागवतको सिद्धान्त। पहिलो त मनुष्य चोला पाउन गाह्रो, दुर्लभ मानुष जङ्गली जनावरले आक्रमण गर्ने हो कि मार्ने हो कि केही थाहा छैन। अहिले एकछिनपछि हुने घटना हामी कसैलाई थाहा छैन। मान्छेको जिन्दगी भनेको त्यस्तो एउटा काँडै काँडाले घेरेको अन्धकारमा जङ्गलमा हिँड्नु परेको छ। त्यही भएर त्यस्तो जिन्दगीबाट वैकुण्ठ पाउन, जसमध्येमा भागवत धर्मको सिद्धान्त ध्यान नै हो। ध्यानबाट जब व्यक्तिले आफूलाई चिन्छ, ध्यानबाट मात्रै आत्मज्ञान हुन्छ। आत्माबाट आत्मा चलाउने रिमोट कन्ट्रोल माथि छ परमात्मा।
मेरो केही होइन,
हाम्रो राजदूतजीलाई नचाउनु मन लाग्यो। जय राम एकचोटि मात्रै म्याडम र हजुर ननचाइकन छोड्दै छोड्दिनँ म, कालले छोड्ला मैले छोड्दिनँ। जय राम मेरो मेरो भन्छौ हामी, मेरो केही होइन,
मेरो मेरो भन्छौ हामी, मेरो केही होइन।
एक्लै आउनु एक्लै जानु। श्रीमानले आफूलाई गर्नु सट्टा अर्कालाई गरेको छ कि नहेर्न सकिन्छ। माया भनेको उहाँले भने जस्तै इन्द्रियको भ्रम हो। देखुन्जेलको लागि माया, सुनुन्जेलको लागि माया, देख्न छोडेपछि के को माया। 7 दिनसम्म मलाई माया गरे जस्तो गर्नुहुन्छ, म गएपछि मलाई कसको माया, मलाई कसले माया गर्छ? गर्नुहुन्छ यहाँहरूले? गर्छु पनि भन्नु भएन, रहन्छ मेरो माया। आजको दिन त हो नि। यही प्रमाण विषयबाट राजा परीक्षितलाई सोधेको ज्ञान दिँदै भन्नुहुन्छ, एउटा प्रसङ्ग छ, एउटा पण्डितको एउटा चेला रहेछ, असाध्यै बढी धेरै चेला मध्येमा एउटा चेला रहेछ। चेलाको भर्खर बिहा गरेर रहेछ। ध्यान दिएर सुन्नुहोस् है, बिहा गरेको श्रीमती भनेपछि भुतुक्कै हुने। जहिले पनि श्रीमानले या गुरुले ज्ञान दिने बेलामा गुरुदेव मलाई त श्रीमतीको याद आयो भन्ने, कहिले कहिले मलाई बाबा घरमा बिरामी छन् गुरुदेव म त घर जान्छु भनेर पढ्न अल्छी गर्ने। त्यो जाँगर भएको त्यो स्टुडेन्ट चाहिँ पढ्दाखेरि गएर हेर्छ सुन्छ, अल्छी भएको स्टुडेन्ट चाहिँ सरले पढाउनु बेलामा हाई गर्छ। त्यस्तै स्टुडेन्ट थियो त्यो। यहाँ पनि जाँगर अलिक चाख भएको मान्छेले चाहिँ अँ भनी हेर्नुहुन्छ, म फर्केर जानु भन्ने सोचेर सरासर गरेर श्रीमती कहाँ गयो? म यहाँ कल्याणी के के भन्ने हो, अब सानो डार्लिङ, मेरो प्राण, मेरो हिराको जुत्तो, के के भन्ने, मेरो हनी इत्यादि के के भन्ने हो। अब गएर भन्न लाग्यो, मेरो कल्याणी अरू कुरा के भने मैले बाबा आमाबाट अहिले आधा आयुमा अग्नि पोलिकन दिएको सँगै मर्ने सँगै बाँच्ने कसम खाएको हो। मेरो कल्याणी मलाई बिन्ती लाग्छ भने धेरै होइन, तिमीहरू म सँगै बाँच्ने सँगै मर्ने आधा आयु मलाई दियो। श्रीमानले माग्यो। अनि श्रीमती भन्छन् मेरो प्रभु ठिकै छ, राम्रै कुरा गर्नुभयो। छिनाइदेऊ मायाको डोरी, छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ हे हरि। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ हे हरि।
छिनाइदेऊ मायाको डोरी, लौ न हजुर बचाइदेऊ हे हरि।
ए छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ हे हरि।
छिनाइदेऊ मायाको डोरी, लौ न हजुर बचाइदेऊ हे हरि। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ हे हरि। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ हे हरि। छिनाइदेऊ मायाको डोरी, लौ न हजुर बचाइदेऊ हे हरि।
छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ हे हरि। हरि लौ न प्रभु बचाइदेऊ हे हरि।
हे लौ न प्रभु बचाइदेऊ हे हरि।
जय राम मायालाई जित्छु भन्दा फलो गर्नु। जय राम मायालाई जित्छु भन्दा भुमरीमा गएको,
मायालाई जित्छु भन्दा भुमरीमा गएको,
बाटो सबको बन्द भएको पापले म निसाको।
छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ हे हरि। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ।
जय राम जिन्दगीको यति छोडिन्छ संसार एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरे राम जपन पार परिन्छ। एकैछिनमा छोडिन्छ संसार एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरे राम जपन पार परिन्छ, ए पक्कै मरिन्छ, हरे राम जपन। पिङ्गला भन्ने वेश्याबाट मैले ज्ञान लिएको छु। एउटा अवन्ती भन्ने गाउँमा पिङ्गला भन्ने वेश्या रहेछ। असाध्यै वेश्यावृत्तिमा लाग्ने, देह व्यापार गर्ने, केटाहरू बोलाउने, भोज गर्ने, मोज गर्ने अनि किसिमबाट गर्ने जीवनयापन गर्दै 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 जाने क्रममा एक दिनको कुरो हो, एउटा केटो बोलाइछ। केटो 12 घन्टासम्म आइदिएन, अर्को दिन बोलाइ फेरि 4 दिनसम्म आइदिएन, अर्को दिन पुरै 12 दिनसम्म आइदिएन, 16 दिनसम्म आइदिएन। अनि अर्काको आशा गरिकन गरेको धन्दा बेकार रहेछ भनिकन पिङ्गला वेश्याले अर्काको आशा गर्न छोडिन्। यहाँ लेखिएको छ, आशा हि परमं दुःखं नैराश्यं परमं सुखं। यता प्रिय फुल कमलको फुल भमरा, त्यसको रस चुस्ता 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 कमलको फुल राति चाउरिएर बन्द हुन्छ, भमरा बाहिर आउन पाउँदैन। अनि भमरा बाहिर आउन नपाएपछि राति कमलको फुल खान गएको हात्ती, घोडा, गैँडा, बनघोडा इत्यादि गइकन कमलको फुल खाँदाखेरि भमरा समेत चपाएर खाएर मारिदिन्छ। त्यही भएर मिठो पाइयो भनेर मिठोमा भुलियो भने आफ्नो जीवन जाने हुनाले मिठोमा कहिले पनि नभुल्नु। त्यही भएर 22 तारिक म पनि उठ्ने हो। मान अपमानको ख्याल गरिकन, त्यही भएर ज्ञानीजनले पनि बालक जस्तो बन्नु, मान अपमानको ख्याल गर्ने काम नगर्नु। यो बालकबाट पाएको ज्ञान हो, बालक मेरो गुरु रहेछ। अर्को ज्ञान भनेको मैले एउटा बाणकर्ताबाट पाएको ज्ञान हो। दर्जी एउटा बाणकर्ताले बाण बनाइरहेको रहेछ, आर्मीमा बसिकन बाण बनाइरहेको, त्यो बाटो राजाको सवारी चलेछ। एउटा सैनिक छलियो, बाणकर्ताले गएर सोध्यो, अनि सैनिकले गएर सोध्यो, ए बाणकर्ता दाइ, यो बाटो हाम्रो राजाको सवारी चलेको देख्नुभयो कि भन्दा वास्तै गरेन। भनाइको मतलब बाणकर्ताले देखे पनि भनेन, देखेन पनि भनेन। जति ठक्कर भए पनि, जति समस्या भए पनि आफू कर्म छोडेर भने अरू समस्या भए सुदर्शन धारी कृष्ण मुरारी सुदर्शन धारी मुरली बजाउने प्रभु कहाँ छ, मुरली बजाउने प्रभु कहाँ छ, कृष्ण मुरारी सुदर्शन धारी, कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने प्रभु कहाँ छ, मुरली बजाउने प्रभु कहाँ छ। मानिसहरूले मध्याह्न रातमा मथुरा छोडी।
तपाईँ हेर्दै हुनुहुन्छ हिमाली स्वरहरू अनलाइन रेडियोको युट्युब च्यानल, जहाँ तपाईँ नेपाली समुदायका विविध सामाजिक गतिविधिहरू हेर्न सक्नुहुन्छ। हिमाली स्वरहरूका रेडियो कार्यक्रमहरू सुन्नुहोस् www.nepaliradio.com अथवा www.nepaliradio.org मा।